नमस्कार, नयाँकलम.कमको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। नयाँकलम.कमले विगतका केही समयदेखि समृद्ध नेपाल श्रृङ्खला सुरु गरिरहेको छ। यो श्रृङ्खला अन्तर्गत आज हामी तेस्रो श्रृङ्खलामा छौँ। आजको श्रृङ्खलालाई हामीले खास गरी नेपालमा भएको परिवर्तन र त्यो परिवर्तन सँगसँगै जनप्रतिनिधिहरूले खेल्ने भूमिका के हुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ स्याङ्जा क्षेत्र नम्बर 1बाट निर्वाचित माननीय सांसद नारायणप्रसाद मरासिनी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब तपाईँ निर्वाचन विजयी हुनुभयो। निर्वाचन विजयी भइसकेपछि जनतासँग धन्यवाद ज्ञापन गर्न नजाँदै स्वास्थ्यले अलि साथ दिएन र अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ। कस्तो छ स्वास्थ्य स्थिति अहिले?
अहिले स्वास्थ्य स्थिति प्रगति उन्मुख छ। सम्पूर्ण आदरणीय जनताहरू, मतदाताहरू, शुभेच्छुकहरू सबैको माया ममताको छत्रछायामा सकारात्मकताको अनुभूति मैले गरेको छु। उहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको प्रेरणाले नै मैले बाँचेको छु र यो समय जुन बाँचेको जिन्दगी छ, उहाँहरूले दिएको जिन्दगी उहाँहरूकै सेवामा समर्पित रहनेछ यो पूर्णतया।
अब हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले औपचारिक रूपमा नेपालको प्रधानमन्त्री र त्यसमा पनि दुई तिहाई भन्दा बढी मत प्राप्त गरेर आफ्नो एउटा नयाँ नेपाल, समृद्ध नेपाल निर्माणको अभियानको नेतृत्व गरिरहनु भएको छ। तपाईँको संसदमा यो पहिलो अनुभव हो, कस्तो अनुभव गर्नुभएको छ, के पाउनुभयो?
होइन, राम्रै अनुभव भएको छ र जुन प्रधानमन्त्रीको एउटा कन्फिडेन्स देखेँ मैले, त्यसले देशलाई अग्रगमन दिन्छ, प्रगतिको पथमा लान्छ, डेफिनेटली लान्छ यो। किनभने इच्छा शक्ति नै त्यस्तो महत्त्वपूर्ण शक्ति हो जसले जीवन जगतलाई परिवर्तित गर्ने गर्छ। त्यो चाहना, आँट, जोस, उमङ्ग, उत्साह जुन पिएममा देखिएको छ त्यो अभूतपूर्व छ। त्यसो भएको हुनाले देशले निकास पाउँछ, अग्रगतितर्फ यो बढ्छ र समृद्धिको मार्गमा यो निरन्तर अघि बढेर एउटा राम्रै एउटा प्रगतिको पथमा यो अघि बढ्छ र यसले सकारात्मक परिणाम पनि दिन्छ भन्ने विश्वास मलाई पनि छ।
तपाईँले यो समृद्धिको मार्गमा अगाडि बढ्छ भन्ने कुरा अगाडि सार्नु भएको छ। नयाँकलम.कमले पनि समृद्ध नेपालको श्रृङ्खला अगाडि बढाइरहेको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीमा त्यो एउटा जुन कन्फिडेन्सी, जुन देश र जनताका लागि मैले केही गर्छु अथवा हामीले केही गर्छौँ भन्ने जुन किसिमको प्रतिबद्धता देखिएको छ नि, अब यसमा त्यसको मुख्य सफलताको आधार के देख्नुहुन्छ यहाँले?
होइन, मुख्य कुरा त गर्छु भन्ने भावना र पवित्र भावनाले काम गर्यो भने त्यो सफल हुने हो। भनाइ र गराइको बीचमा तालमेल भएन भने कुनै पनि कुराले निश्चित सकारात्मक परिणाम प्राप्त गर्न सक्दैनन्। तर अहिले जुन खालको एउटा वातावरण देखिएको छ त्यो मन्त्रीमण्डल गठनमा किन नदेखिएको होस् र यावत कुराहरू जुन हामीले देखेका छौँ, उहाँका प्रस्तुतिका कुराहरू र उहाँको एउटा जीवनलाई हेर्दाखेरि पनि त्यो अनुभूति हुन्छ जुन कुरा हामीले पहिला पनि अनुभूति गरेका थियौँ। उहाँ फर्स्टचोटि प्रियम हुँदाखेरि पनि हामीले अनुभूति गरेका थियौँ र त्यो अनुभूति हामीले पनि गरेका छौँ। त्यो दिव्य शक्ति उहाँमा छ भन्ने कुरो उहाँले प्रस्तुत गरिरहनु भएको छ र हामी साथ दिनको निम्ति उहाँका आर्म्सहरू पनि, उहाँका खुट्टाहरू पनि, उहाँका अङ्ग प्रत्यङ्गहरू पनि छन् नि, सांस्कृतिक रूपमा हामी छौँ नि, हामी पनि साथ दिएर अघि बढ्नेछौँ। सकारात्मकता नै अहिलेको आवश्यकता हो, सकारात्मक परिवर्तन नै अहिलेको आवश्यकता हो। त्यो कुरो पुरा नगरेसम्म हामीले भनेका कुराहरू पूर्ण हुँदैनन्। त्यसो भएको हुनाले पनि हामी जे गर्यौँ, जे भन्यौँ त्यो कुरा हामीले गर्नुपर्ने भएको हुनाले पनि त्यो कुरा पुरा हुन्छ भन्ने मलाई लागेको छ। म पनि कन्फिडेन्ट छु त्यो कुरामा, उत्साहित छु, उत्साहित छु।
उत्साहित हुनुहुन्छ। अब यो जुन प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्धिको नारा अथवा सरकारले एउटा समृद्धिको अलग र फरक विषय अगाडि सारिराख्नु भएको छ, सरकारले त्यो विषयलाई अगाडि सारेको छ। अब यो केन्द्रमा बसेर सारेको जुन समृद्धिको नारा, नारायणप्रसाद मरासिनीले चुनाव जितेको स्याङ्जा क्षेत्र नम्बर 1
हजुर
जुन भूगोल छ नि, उत्तर दक्षिण पूर्व पश्चिम,
हजुर हजुर,
त्यो माटोले मागे जस्तै गरेर त्यो समृद्धिको विषय तपाईँ दिन सक्नुहुन्छ?
होइन, जानुपर्छ, नभए हुँदै हुँदैन यो। अब हामीलाई छुट छैन। हामीले यो राजनीतिक आन्दोलन गऱ्यौँ, ऊ राजनीतिक आन्दोलन गऱ्यौँ, यसो भएको कुराले हामीले काम गर्न सकेनौँ भन्ने हिजोका जुन विगतका कुराहरू थिए नि, त्यो छुट अबको सरकारलाई छैन, अबका जनप्रतिनिधिहरूलाई पनि छैन। हामीले राजनीतिक आन्दोलनलाई समाप्त गरेका छौँ। राजनीतिक सङ्क्रमणकाललाई पनि 3 तहका चुनावहरू, स्थानीय तह, प्रदेश र माथि सङ्घको चुनाव गरेर पनि हामी सम्पन्न गरिसकेका छौँ। राजनीतिक कोर्स एउटा सकारात्मकतातर्फ अघि बढ्दैछ, त्यो बाटो लिइरहेको छ यसले चाहिँ। अब हामीले राजनीतिक आन्दोलन गर्नु छैन, जिन्दाबाद मुर्दाबाद भन्नु छैन। अब हामीले गर्ने भनेको कुरा तपाईँले अहिले भने जस्तै गाउँ गाउँमा पुग्न पर्यो, बस्ती बस्तीमा समृद्धिको चाहिँ होइन स्वर पुग्न पर्यो, समृद्धिको चाहिँ के अरे वस्तु नै त्यहाँ पुग्न पर्यो, ठोस रूपमा पुग्न पर्यो। त्यो काममा हामी प्रतिबद्ध भएर लाग्यौँ भने हामीले त्यो कुरा पुरा गर्न सक्छौँ। त्यसो भएको हुनाले विल पावरले धेरै कुरा गर्छ र त्यसको साथमा गरिने सिस्टमलाई एउटा राम्रो दिशातर्फ लाने कुरा एउटा कुरा भयो। अर्को कुरा चाहिँ जुन नीतिहरू छन् त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने कुराहरू भए, ती सबै कुरालाई हामीले मिलाउनुपर्छ। हामी त्यो कुरा गर्न सक्छौँ। मैले आदरणीय स्याङ्जा क्षेत्र नम्बर 1 का जनताहरूलाई बाचा गर्छु, उहाँहरूलाई फेरि पनि भन्छु कि तपाईँहरूको माझमा गरेका जुन बाचाहरू छन् तिनमा खरो उत्र्नको निम्ति तपाईँहरूको प्रतिनिधि पात्र नारायण मरासिनी सदासर्वदा अघि बढ्नेछ र केपी ओली कमरेडको, केपी ओली प्रधानमन्त्रीको अगुवाईमा हामीले ती कुराहरूलाई पुरा गर्नेछौँ। त्यो पुरा नगरिकन पनि हुनेवाला छैन, किनकि समृद्धि भन्ने कुरा अहिले ओठ ओठमा पुग्न लागेको छ, मन मनमा बसेको छ। तपाईँहरूले पनि त समृद्धिको बारेमा कार्यक्रम सञ्चालन गर्नुभएको छ।
हाम्रो यो समृद्ध नेपालको श्रृङ्खला तेस्रो श्रृङ्खला हो।
त्यसो भएको हुनाले के छ भन्नु होला भने अब समृद्धिको मार्गमा नगइकन कुनै पोलिटिसियनलाई पनि छुट छैन, कुनै ब्युरोक्राटलाई पनि कुनै छुट छैन। हामी सबैले एकजुट भएर अघि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। त्यो काम हामीले पुरा गर्नै पर्छ।
तपाईँको पार्टीको जुन अब वाम गठबन्धन अथवा नयाँ कम्युनिस्ट पार्टी घोषणा हुँदैछ, छिट्टै हुँदैछ भन्ने छ नेकपा माओवादी केन्द्रसँगको र एमालेको, त्यो गठबन्धनले जुन अगाडि सारेको घोषणापत्र, त्यो मैले तपाईँकै क्षेत्रलाई फेरि जोड्न चाहेँ। त्यो घोषणापत्र र तपाईँको क्षेत्रका जनताको आवश्यकता, त्यहाँको अब खास गरी नेपालमा दुईटा विषय सबैभन्दा महत्त्वपूर्ण मानिएका छन् अहिले, एउटा गरिबीको विषय, एउटा सबैभन्दा ठुलो विषय गरिबी र रोजगारीको विषय।
हजुर,
त्यो विषयसँग त्यहाँको जनताको र त्यो माटोसँग मेल खान्छ कि खाँदैन त्यो?
होइन, खान्छ, खान्छ, डेफिनेटली खान्छ। हामीले जल, जङ्गल, जमिन, जडीबुटी र जनशक्तिको रूपमा रहेको जवानी, यसलाई हामीले प्रयोग गर्नुपर्ने कुराहरू हो। हाम्रो क्षेत्र यो जनशक्तिमा पनि माथि नै छ, हामीले गर्न सक्छौँ। हामीले आँधी खोला हाइड्याम जस्ता योजनाहरूलाई हामीले लागू गर्नुपर्ने हुन्छ। त्यो समृद्धिको मार्गमा त्यसलाई मात्र हामीले अघि बढाउन सक्यौँ भने त्यो सकारात्मक भएर अघि जान्छ। काली गण्डकी करिडोर, आँधी खोला करिडोर, ज्याग्दी करिडोर जस्ता करिडोरहरूलाई हामीले सम्पन्न गर्नुपर्ने, सुस्तादेखि लिएर त्यसलाई कनेक्टिभिटीको माध्यमबाट हामीले कोर्लासम्म जोड्नुपर्ने, यी कुराहरूमा हामी लाग्नुपर्ने जरुरी छ। अहिले मैले भनिसकेँ, पर्यटनलाई पनि यथोचित ढङ्गले अघि बढाउन सक्ने सामर्थ्य हामीमा छ। हामीले सिँचाइलाई प्रभावकारी ढङ्गले अघि बढायौँ भने हाम्रा ठुला ठुला फाँटहरू टाढै भए पनि छन्, तिनले 4-5 जिल्लालाई थेग्न सक्ने क्षमता छ। त्यो कामतर्फ पनि हामी अघि बढ्नुपर्ने जरुरी छ। त्यसो भएको हुनाले सडक मार्गहरूलाई, ती सञ्जालहरूलाई अघि बढाउनु पर्ने, सिँचाइका अवस्थाहरूलाई व्यवस्थित गर्नुपर्ने थुप्रै कुराहरू छन्। यी कुराहरू पर्यटनलाई हामीले अघि बढाउनु पर्ने थुप्रै कुराहरू छन्। पूर्वाधारको जगमा हामीले पर्यटनलाई अघि बढाउन सक्छौँ। त्यसो भएको हुनाले पूर्वाधार निर्माणदेखि लिएर थुप्रै कुराहरू हामीले गर्नुपर्ने कुराहरू छन्। तिनमा हामीले केन्द्रबाट, प्रदेशबाट र स्थानीय तहबाट यसलाई कोअर्डिनेट गरेर हामीले काम गरेर अघि बढ्यौँ भने त्यो बढ्न सक्ने आधार पनि हामीमा छ, किनकि त्यो सबै ठाउँमा हामी बहुमतमा हामी छौँ। हामीले हाम्रा धारणाहरूलाई, हाम्रा विचारहरूलाई, हाम्रा घोषणापत्रमा उल्लेखित गरिएका कुराहरूलाई हामीले कार्यरूपमा उतार्न सक्छौँ। सबभन्दा ठुलो कुरा भनेको हाम्रो will power हो, हाम्रो इमान्दारिता हो, हाम्रो जनताप्रतिको समर्पण हो। त्यो जनताप्रतिको समर्पणमा हामी खरो उत्र्नेछौँ। उहाँहरूको जीवनलाई परिवर्तित गर्नको निम्ति हामी अघि बढ्ने भनेर नै कसम खाएर नै यहाँ आएका हौँ। त्यसो भएको हुनाले यी काम हामीले पुरा गरेर छोड्छौँ। हेर्नुहोस् ऋषिजी,
अब यहाँनिर मैले अर्को एउटा जोड्न खोजेको विषय के हो भने हामी गर्छौँ भन्न त सजिलो छ होइन, त्यसको व्यवहारिक कठिनाइको पक्ष पनि त होला नि।
त्यो जटिलता देख्नु भएको छैन?
जटिलताहरूलाई नै हामीले जुधेर अघि बढ्ने कुरा हो, जटिलताहरूलाई हामीले समाधान गर्नुपर्छ। मैले अहिले भनिसकेँ, हामीमा छुट छैन त्यो कुरा। हामी इमान्दार भयौँ भने धेरै कुराहरू गर्न सक्छौँ, हामी प्रतिबद्ध भयौँ भने धेरै कुराहरू गर्न सक्छौँ।
तपाईँले देखेको सम्भावित जटिलताहरू र समस्याहरू के हुन सक्छन्?
होइन, अहिलेको सबभन्दा जटिलता भनेको नि सिस्टममा देश नआउनु हो एउटा।
त्यो त तपाईँहरू जस्तै राजनीतिक नेता र पार्टीले बिगारेको कुरा हो नि।
डेफिनेटली डेफिनेटली डेफिनेटली, तर त्यो चेन्ज हुनु जरुरी छ।
त्यही जनताहरू सामान्य रूपमा भन्दाखेरि त्यही देखिन्छ। आधार के जरुरी त हिजो तपाईँको 47 सालको संविधानमा पनि जनताका अधिकारका कुरा थिए, त्योभन्दा अगाडि पनि थिए।
हिजो
जरुरीका विषय त धेरै उठिसके, यसको व्यवहारिक पक्ष के छ?
अब व्यवहारिक पक्ष मैले अहिले भनिसकेँ, हामीले हाम्रो आचार विचारलाई मैले अहिले भनेको छु सकारात्मकता दिनु पर्यो, त्यो अनुसार हामी चल्नु पर्यो। हामीलाई निर्देशन पनि भएको छ प्रधानमन्त्रीबाट। अब यहाँ उहाँ दायाँ बायाँ यता उता इधर उधर गर्ने छुट तपाईँहरूलाई छैन भन्नुभएको छ। तपाईँहरूले आफ्नो चरित्रलाई चाहिँ निर्माण गर्नुहोस्, सच्चरित्रमा बस्नुहोस्। भ्रष्टाचार भन्ने कुरोलाई शून्य सहनशीलताको माध्यमबाट अघि बढाउने हो, तपाईँहरूको केही छुट छैन त्यसमा चाहिँ। ठाउँका ठाउँ कारवाही गर्छु भन्ने कुरा पनि गर्नुभएको छ। र मलाई के लाग्छ भने तपाईँले उठाएको कुरोमा एउटा जनप्रतिनिधिको हैसियतले मलाई के लाग्छ भने हिजोका जनप्रतिनिधिलाई गाली गर्ने पक्षमा म छैन। म के हो र म के हुनुपर्छ, अहिले मैले उल्लेख गरेका कुराहरूलाई प्राप्त गर्नको निम्ति वाम गठबन्धनले अघि सारेको घोषणापत्रलाई त्यसलाई पुरा गर्नको निम्ति, ती प्रतिबद्धताहरूलाई पुरा गर्नको निम्ति मैले के गर्नुपर्छ भन्ने कुरा त मैले पनि सोच्नु पर्यो नि ऋषिजी। हिजो भएन भन्ने कुराले गर्ने हो भने त अब देशलाई भाँडमा जाओस् भने छोडिदिउँ त अब, तर हामी गर्न सक्छौँ। भनाइ छ, the journey of thousand miles is start by one foot. हजारौँ माइलको यात्रा पनि एउटा पाइतालाबाट सुरु हुन्छ। अब स्थायी सरकारको रूपमा रहेको वाम गठबन्धनको सरकारले 1 2 3 4 5 गर्दै पाइला चाल्छ। हजारौँ माइलको यात्रा सुरु भइसक्यो। त्यो कुरालाई पुरा गर्नको निम्ति हामी पनि अघि बढ्नु जरुरी छ, त्यो दौडमा हामी पनि लाग्नु जरुरी छ, त्यो यात्रामा हामी पनि लाग्नु जरुरी छ। मलाई यस्तो लाग्छ। त्यसो भएको हुनाले तपाईँले जुन भन्नुभएको छ, हाम्रो नेतृत्वले जुन कुरो छ, हेर्नुहोस् कस्तो कुरो रहेछ भन्नु होला भने टाउकोबाट खन्यायो भने पानी खुट्टासम्म पुग्छ नि त, तर त माथिबाट पनि शुद्धिकरण हुनु पर्यो नि त। त्यो चाहिँ एउटा चाहिँ आँट साहस प्रधानमन्त्रीले गर्नुभएको छ अहिले, र त्यसलाई साथ दिनको निम्ति हामी पनि त्यसका कम्पोनेन्टहरू हौँ नि, संसदीय कम्पोनेन्ट होइन त, कम्पोनेन्टहरू हो भने हामी पनि त्यो तर्फ हामी अग्रसर छौँ।
त्यो
गाली गर्ने हो भने हामीलाई गर्नुपर्छ। त्यसो भएको हुनाले हामी गाली खान चाहन्नौँ, हामी जनताको वाइ वाइ खान चाहन्छौँ। त्यो कामको निम्ति पनि हामी अग्रसर भएर अघि बढ्नेछौँ, अहोरात्र खट्नेछौँ। यो प्रतिबद्धता हो। र कुरो के भने अब यसले जब रिजल्ट दिन्छ नि, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, 100 डिग्री सेल्सियस नभइकन त पानी उम्लन्न नि, 1 degree 2 degree 3 degree 4 degree गर्दै 100 पुगेपछि पानी उम्लने हो नि है। नाट्यौँ न, बल्ल त केही कुरा हुँदैछ, शपथ खाएको पनि 10-15 दिन हुँदैछ बल्ल। त्यसो भएको हुनाले हामी काम गर्छौँ है, प्रतिबद्ध छौँ। ल, यसमा निश्चिन्त हुन अनुरोध गर्छु। र तर फेरि तपाईँलाई पनि तपाईँलाई म एउटा कुरा भन्छु, यसमा होइन, यसमा तपाईँलाई म अनुरोध गर्न चाहन्छु, फेरि पनि त तपाईँसँग लाइभमा बस्छु नि त म, के भयो नारायणजी भनेर भन्नु सक्नुहुन्छ नि त उहाँले, तपाईँले त्यो बेलामा यी कुराहरू भयो नि त भनेर मैले भन्न सक्ने वातावरण सिर्जना हुन्छ भन्ने त्यो कन्फिडेन्ट हो, विश्वास हो र त्यो समर्पणको कुरा हो।
जनताको भोक तपाईँले नआत्यौँ भनिरहँदा जनताको भोक र तिर्खा निकै लामो समयदेखि लागिरहेको छ।
त्यो हामी काम गर्छौँ, त्यो कुरा निश्चित रूपमा गर्छौँ हामी।
अब यहाँनिर तपाईँले अब हामीले समृद्धिको विषय प्रधानमन्त्री र नेतृत्वले अब टाउकाबाट पानी खन्याएपछि तल जान्छ भने तलसम्म काम गर्छौँ भन्ने विषयमा आफ्नो प्रतिबद्धताको विषय तपाईँले यहाँनिर अगाडि सार्नु भएको छ।
हजुर हजुर हजुर
एउटा आशंका फेरि के गरिएको छ भने माओवादी केन्द्रसँग एमालेको एकीकरण र नयाँ कम्युनिस्ट पार्टीको निर्माण र त्यहाँनिर कतिपय अवस्थामा नेताहरूमा कतिपय किसिमका पद मन्त्री नपाउँदाखेरिको असन्तुष्टिका विषयहरू पनि अलिकति धेर थोर छैन भने पनि अलिकति देखिएको छ, अलिअलि आएको छ। यसले अलिकति जुन प्रधानमन्त्रीले जुन समृद्धिको विषय अगाडि सार्नु भएको छ त्यसमा तपाईँसँग अहिले यो कुराकानी गरिरहँदा मैले सुरुमा प्रश्न गरेँ तपाईँको स्वास्थ्य स्थिति के छ, कस्तो छ, कतै अलिक गाह्रो हुने हो कि हामीसँग कुराकानी गर्दा गर्दै भनिरहँदा तपाईँसँग यस्तो ऊर्जा देखेँ नि मैले, होइन, त्यो यस्तो जोस र जाँगर देखेँ नि, त्यो जोस र जाँगरको विषय कतै भोलि पार्टी एकीकरण भइसकेपछिको पदीय भागबण्डाले थोरै तलमाथि गर्छ कि के देख्नुहुन्छ यहाँले?
हजुर। अनि यसमा यस्तो कुरा तपाईँले उठाएको कुरो सान्दर्भिक पनि हो, यो तपाईँ हामीले सोच्न पर्ने कुरा पनि हो। तर मलाई के लाग्छ भने म तपाईँलाई अनुरोध गर्छु,
एउटा जनप्रतिनिधि, एउटा पार्टीको जिम्मेवार व्यक्तिको रूपमा तपाईँको भूमिका यसमा के हुन सक्छ, यो विषयलाई पनि सँगसँगै जोडिदिनु।
तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि जब चुनावको माहौल थियो त्यो बेलामा एमाले र माओवादी केन्द्रको बिचमा चुनावी तालमेल हुँदै थियो। त्यो बेला सिट बाँडफाँडका कुरा थिए। त्यो बेला थुप्रै मान्छेहरूले भनेका थिए यो भ्यागुताको धार्नी हो, यो कुरा पुरा हुनेवाला छ। एमाले र माओवादी मिलेर पनि गठबन्धन गराएर चुनाव लड्छन् भन्ने कुरो यो तासको महल बनाउनु हो यो, हैन? कुनै एउटा प्रेमिकालाई चाहिँ म आकाशको तारा टिपेर खसालिदिन्छु भने जस्तो यो गठबन्धन भनेर त्यो बेला भनेको थिए हेर्नुहोस्। तर मुलुकको आवश्यकता, जनताको चाहनालाई बुझे नि त, पार्टीहरूले बुझे नि, दुईटाले बुझे, गठबन्धन पनि बन्यो। चुनावमा अन्तर्घात भन्छ भन्ने कुराहरू होइन, स्याल उइया भए होइन, हामी जित्छौँ भनेर अहिलेको प्रतिपक्षी काङ्ग्रेसले त भनेकै हो नि, किनभने उनीहरूको बिचमा अन्तर्घात हुन्छ अनि अन्तर्घात भएपछि हामी जित्छौँ भने हो नि उनीहरूले। त्यसकारण के छ भन्नु होला भने
जनताको आवश्यकता बुझ्या हो कि भोलि ट्याक्क मिलेर गयो भने बहुमतको सरकार बनाउन पाइन्छ, सत्तामा डाडु पनि मजाले चलाउन पाइन्छ भन्ने कुरा बुझ्या।
होइन, डाडु पनियो चलाउन पाइन्छ भन्ने कुरा होला, तर त्यो डाडु पनियो जनताको पक्षमा प्रयोग गर्ने कुरा हो नि। डाडु पनियो नभइकन त जनतालाई खुवाउन त सकिएन नि त। समृद्धिको बात कहाँबाट पुरा हुन्छ ऋषिजी भन्नु त, यो त महत्त्वपूर्ण पक्ष हो नि। त्यसो भएको हुनाले मलाई के लाग्छ भने अब कम्युनिस्ट पार्टीहरू, देशका ठुला कम्युनिस्ट पार्टीहरू चिन्तित भए, हामीले केही गर्न सकेनौँ है भन्ने कुराको लिडरसिपमा पनि त्यो अनुभूति भयो हेर्नुहोस्। त्यसको रिजल्टको रूपमा अहिलेको यो जुन एकता आएको छ, एउटै पार्टी बनाउने भन्ने प्रक्रिया आएको छ। त्यसो भएको हुनाले यसका ठुला पात्रहरू केपी ओली, प्रचण्ड लगायतका नेताहरूलाई मैले हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले समय सापेक्ष राजनीति गर्नुभएको छ, समय सापेक्ष एकता गर्नुभएको छ। जनताका चाहनालाई पुरा गर्नको निम्ति हामी युनिफाइड भएर अघि बढ्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्न खोज्नुभएको छ। उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। मलाई लाग्छ सिर्जनाका हातहरूले धरती सुमसुम्याउनेहरू जोसुकै किन नहुन् धन्यवादका पात्र हुन्छन्। उहाँहरू धन्यवादको पात्र हो, सिर्जनामा रत हुनुहुन्छ र उहाँहरूले एक खालको कम्युनिस्ट पार्टी, सशक्त कम्युनिस्ट पार्टी, जुझारु कम्युनिस्ट पार्टी, जनताप्रति प्रतिबद्ध कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीको स्थापना भएको 100 वर्षमा एउटा विकसित राष्ट्रको रूपमा अघि बढाउने सङ्कल्पलाई पुरा गर्ने कम्युनिस्ट पार्टी, त्यस्तो कम्युनिस्ट पार्टी बनाउन उहाँहरू खोज्दै हुनुहुन्छ। त्यसमा हामीहरूले साथ दिने कुरा आयो, साथ दिनुपर्छ। हेर्नुहोस्, खालि नकारात्मकताले पनि त्यसलाई गाँजो हेर्नुहोस्, कति नकारात्मक कुरा गर्ने भन्नु त हुँदैन, हुँदैन, हुन्छ, अब नगरी हुँदैन, गर्नुपर्छ। त्यो काम हामीले गर्ने नै हो, हामी गर्छौँ र फेरि पनि तपाईँसँग फेस गर्छौँ हामीले। तपाईँले राम्रो कुरा ल्याउनु भएको समृद्धिको मार्गमा के भयो त मरासिनीजी बडो चर्को कुरा गर्नुभयो त्यो भनेर त भनिन्छ नि तपाईँले। त्यो कामको निम्ति पनि हाम्रा आवाजहरू जाने भए जानुपर्छ र त्यो क्षेत्र नम्बर 1 को निम्ति पनि जानुपर्छ। समग्रमा 165 क्षेत्रकै निम्ति पनि यो जानुपर्छ। मलाई लागेको कुरा हेर्नुहोस्। त्यही भएर अब देश पछि हट्न सक्दैन, अब देश अघि बढ्नुपर्छ, देश अघि बढ्यो बढ्यो बढ्यो। यो ऋषि
तर यहाँनिर एउटा कुरा के पनि चर्चा हुन थालेको छ भने नि, कम्युनिस्टहरू फुट्दाखेरि सधैँ काङ्ग्रेसले सत्तामा हालिमाली गर्यो, न नेताले सत्ताको स्वाद चाख्न पाए, न त कार्यकर्ता ती नेताका नजिक नजिक हुन पाए।
हजुर हजुर,
त्यसैले हामी काङ्ग्रेसलाई जसरी हुन्छ सत्ताबाट बाहिर ल्याउनका निम्ति भने पनि एक हुनुपर्छ भन्ने हिसाबले कम्युनिस्टहरू एक ठाउँमा आए भन्ने पनि आरोप छ नि।
अनि आरोपका कुराहरू हुन्, तर यसलाई वस्तुनिष्ठ ढङ्गले समीक्षा गरिनुपर्छ। हिजो ल भन्नुहोस् न, थुप्रै चाहिँ नेताहरू प्रधानमन्त्री हुनु भएन, कम्युनिस्ट नेताहरू खाना दिएर नै पुरा गर्नुपर्छ। त्यो खाना पनि कस्तो भन्नु होला भने ब्यालेन्स डाइट दिनुपर्छ। अब ब्यालेन्स डाइट नदिइकन सुख छैन हेर्नुहोस्। खाना भन्दा यसो लहरो चाहिँ होइन, पौष्टिक तत्त्व नभएको चिज दिएर पनि हुनेवाला भएन। अब त्यो भोकलाई मेटाउनै पर्छ। त्यसो भएको हुनाले त्यो काममा अघि बढ्नै पर्छ, बढ्न सकिन्छ, हामी बढ्छौँ।
तपाईँले ब्यालेन्स डाइट र खानाको कुरा गर्नुभएको छ नि, नेपालमा स्रोतको अवस्था कस्तो छ भन्ने कुरा बुझ्नु भएको छ नि।
हजुर, एकदम एकदम
अब त्यो अहिलेसम्म देश रेमिट्यान्सबाट चलिरहेछ, विदेशी दाताको सहयोगमा जीवनजल पनि विदेशीले सहयोग दिनुपर्ने, बालबालिकालाई भिटामिन ए पनि विदेशीले नै दिनुपर्ने, त्यो दिएको पनि समयमा लर्न नबाँडिदिने, एउटा कोठामा थन्क्याएर राखेर डेट एक्सपायर भएपछि बल्ल पठाउने, त्यो दुर्दशा त देख्नु भएको छ नि।
हजुर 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 हजुर।
अब समृद्धिको नाराको विषय मात्रै अगाडि उठाएर हुन्छ कि त्यसको स्रोत व्यवस्थापनको विषयलाई कसरी हेर्नु भएको छ?
होइन, स्रोत व्यवस्थापन विषय एकदम महत्त्वपूर्ण कुरो उठाउनुभयो तपाईँले। हामीसँग स्रोत छ, तर के भयो भन्नु होला भने बढी चुहावट छ। हामी कतिजनाले कर तिर्छौँ भन्नु त, करको दायरामा ल्याउनु नल्याउने? हामी यो देशका नागरिक हौँ, सम्मान ग्रहण गर्न योग्य नागरिक हौँ भने, सम्मानित नागरिक हौँ भने हामीले कर तिर्ने कि नतिर्ने? अहिलेको चुहावटको कुरालाई हेरौँ, त्यसलाई हामीले व्यवस्थित गऱ्यौँ भने मलाई लाग्छ 5-7 टाइम्स त त्यो हाम्रो रेभेन्यू नै हामीले जेनेरेट गर्न सक्छौँ र बढी उठाउन सक्छौँ। त्यो दिशातर्फ अब निर्मम भएर लाग्नै पर्छ। हाम्रो कन्ट्रिब्युसन देशको लागि, हाम्रो कन्ट्रिब्युसन जनताको लागि, हाम्रो कन्ट्रिब्युसन तपाईँले अहिले भने जस्तै सिटामोल खान नपाउने जनताको लागि भन्ने कुरामा हामी लाग्न पर्छ कि पर्दैन? केही गुमाउनु पर्छ भने सांसद हैसियत म पनि तयार छु, म पनि तयार छु, तयार हुनुपर्छ। अब तयार नभएर देश अघि बढ्छ? त्यसो भएको हुनाले के भन्नु होला भने मलाई मात्रै चाहियो, मैले खानु पर्यो, म ठुलो मान्छे, म यस्तो मान्छे होइन। हामीले ग्राउन्डलाई हेर्नु पर्यो, आधारभूत जनतालाई हेर्नु पर्यो र त्यो वर्गलाई उठाउनको निम्ति हामीले के गर्ने भन्ने कुरामा पनि हामी निर्मम ढङ्गले लाग्नु जरुरी छ। त्यसै परिवर्तन हुनेवाला छैन, तपाईँले उठाएको ठिक छ, त्यसै परिवर्तन हुनेवाला छैन, तर परिवर्तन इन्डिस्पेन्सेबल छ, अपरिहार्य छ।
अब यहाँले
यो कुरा हेर्नुहोस्, अवश्यम्भावी छ।
हजुर,
यो कुरा नगरिकन सुख छैन। त्यो दिशातर्फ हामी अघि बढ्न जरुरी छ, हामी अघि बढ्नुपर्छ र त्यसमा प्रबुद्ध नागरिकहरूको हैसियतले हामीले के गर्ने भन्ने कुरा पनि अति महत्त्वपूर्ण हुन्छ। मैले सबैलाई आह्वान गर्न चाहन्छु, यो देश बनाउनको निम्ति अघि बढौँ, समृद्ध नेपाल निर्माणको निम्ति अघि बढौँ, आफ्नो तर्फबाट जे जे गर्न सकिन्छ त्यो काम गरौँ। अब गरिबीको कलङ्कको रूपमा रहेको गरिबीको टिका लगाएर अब बस्ने होइन, कालो टिका लगाएर बस्ने होइन। अब हामी एउटा सभ्य र एउटा शिष्ट अनि डेभलप्ड कन्ट्रीका नागरिकको रूपमा हाम्रो हैसियत बढाउनको निम्ति के गर्न सक्छौँ गरौँ। समय लाग्ला, तर पनि मैले अहिले भनिसकेको छु, पानी उम्लन पनि 100 डिग्री सेल्सियस त हुनैपर्छ। हजारौँ माइलको यात्रा पनि एउटा पाइतलाबाट सुरु हुन्छ ऋषिजी।
अब यहाँले जुन स्रोतको विषयमा सबैभन्दा महत्त्वपूर्ण विषय कर तिर्ने व्यक्ति कति छौँ भन्ने कुरा उठाउनु भएको छ।
हजुर
फेरि हामी प्रश्न गर्छौँ, राजनीतिक दलका नेता र नेतृत्वहरू नकारात्मक नहौँ भन्ने उत्तर दिनुहुन्छ।
हजुर।
यो कर नतिर्ने व्यापारीहरूलाई संरक्षण गर्ने, व्यापारीहरू एउटा न एउटा राजनीतिक दलसँग गाँसिने र त्यहाँबाट अलिकति उन्मुक्ति पाइन्छ कि भनेर, करबाट छुट पाउन सकिन्छ कि भनेर ती कुराको संरक्षण त राजनीतिक दलले गरिरहेछन् भन्ने कुरा त आइरहेछ नि त, सतहीमै आएको छ त यो।
त्यो त यथार्थै हो। अहिले नै भनिसक्यो, भ्रष्टाचारलाई शून्य सहनशीलताको माध्यमबाट अघि बढाउन जरुरी छ। म करप्ट छु भने मलाई पनि कारवाही हुनु पर्यो, मैले अहिले भनिसकेँ नि। स्ट्रङ डिटर्मिनेसन आवश्यक छ ऋषिजी, स्ट्रङ त्यो मात्रै होइन, स्ट्रङ।
यो कर नतिर्ने कारण अर्को पनि छ, राजनीतिक दलहरूलाई व्यापारीहरूले चन्दा दिनुपर्छ भनेका छन्।
यसलाई पनि एउटा के हो भन्नु होला भने यसलाई पनि कानुन बनाएर बरु के के दिनुपर्ने अनुदान दिनु परे, यो भोटको आधारमा यति भनेर दिनुपर्छ कि यो पारदर्शी हुनु जरुरी छ। हेर्नुहोस्, यो कुरा पनि उठाउनु पर्ने कुरा हो यो, किन त्यसै पार्टी चल्दैन होइन।
भनेपछि त कार्य
पार्टीहरू भनेका त सुन्नुहोस् न, पार्टीहरू भनेका त आखिर पख्नुहोस् न, त्यो कम्पोनेन्ट त हो नि, सरकारको कम्पोनेन्ट होला, देशको कम्पोनेन्ट हो भने त्यसलाई दिनुपर्दा खाए लुटे होइन नि त। त्यसले देश बनाउने हो भने त्यो लगानीको कुरा हो त्यो, होइन। त्यसलाई के भन्दा अब पार्टीहरू खाने भए, लुट्ने भए, खतम पार्ने भए, एउटा सिस्टममा हामीले ल्याउनै पर्यो। हेर्नुहोस्, सिस्टममा ल्याउनु पर्यो, सिस्टममा नल्याइकन हुनेवाला छैन। तपाईँ उठाएको कुरोमा महत्त्वपूर्ण कुरा हो कि हामी त्यसरी भ्रष्ट हुन हामीले दिनु हुँदैन। हामीले 10 तिर्छौँ भने हामी 100 तिर्नु पर्यो, अघि बढ्नु पर्यो। हामी हेर्नुहोस्, पार्टी चलाउनुको निम्ति अघि बढ्नु पर्यो, सिस्टममा ल्याउनु पर्यो। पार्टी सिस्टममा धेरै इक्जाम्पलहरू छन् नि, बाहिरका इक्जाम्पलहरूलाई पनि हामीले यहाँ इम्प्लिमेन्ट गरौँ न। केही कुराहरू नगर्नुपर्ने, नसिक्नुपर्ने कुरो के छ? राम्रा कुराहरू छन् भने नसिक्नुपर्ने कुरो छैन। तर एउटा कुरो के छ भन्नु होला भने आचारै भ्रष्ट, व्यवहारै भ्रष्ट, सिस्टमै भ्रष्ट, जुन भ्रष्टीकरणको माध्यमबाट अघि बढ्ने काम भएको छ, यसलाई आमूल परिवर्तन गरेर यसलाई शून्यमा झार्नको निम्ति स्ट्रिक्ट भएर अघि बढ्न सरकार पर्छ, हामीले साथ पनि दिनुपर्छ। राज्यका कम्पोनेन्टहरू अघि बढ्न जरुरी छ। त्यो नगरेसम्म हामीले कल्पना गरेको समृद्ध नेपाल निर्माण हुनेवाला पनि छैन। त्यसो भएको हुनाले यो काममा हामी लाग्न जरुरी छ, हामी लाग्नुपर्छ।
यहीँनिर मैले एउटा अर्को विषय तपाईँलाई जोड्न खोजेको विषय के भने, कतिपय राजनीतिक दलका कार्यकर्ताहरूको जागिर पेसा छैन, उनीहरू त्यही चन्दा उठाएर मागेर बाँचिरहेका छन्। अब तपाईँले भनेअनुसार जुन भ्रष्टाचार अथवा नियन्त्रणका यी विषयलाई नियन्त्रण गर्ने हो भने त कार्यकर्ता त तपाईँहरूकै विरुद्धमा नारा लाउने भयो नि त।
कति मिठो कुरा ल्याउनु। अहिले म यहाँलाई अनुरोध गर्न चाहन्छु, यो देशका 50 देखि 60 लाख युवाहरू बेरोजगार भएर रोजगारीको खोजीमा मलेसियाको जङ्गल, अरबको खाडीहरूमा काम गर्न बाध्य छन्। अब हामीले रोजगारीको सिर्जना नगर्ने, उनीहरूलाई यहाँ ल्याउने वातावरण हामीले सिर्जना नगर्ने, उहाँ गएर कन्स्ट्रक्सनमा काम गरेको छ भने मेगा प्रोजेक्टहरू हामीले सञ्चालन गर्ने कि नगर्ने, गम्भीर कुराहरू छ। हेर्नुहोस्, रोजगारी दिने कि नदिने, रोजगारी सिर्जना गर्ने खालको चाहिँ शिक्षालाई हामीले जोड्ने कि नजोड्ने, त्यो खालको प्लानिङ हामीले गर्ने कि नगर्ने। अब राजनीतिक दलका कार्यकर्ताहरू चन्दाले बाँच्ने स्थिति हुने हो भने त योभन्दा लाजमर्दो कुरा, योभन्दा राजनीतिमा नकारात्मकताको कुरा के हुन सक्दैन। हेर्नुहोस्, यसको घोर विरोध गर्नु जरुरी छ।
त्यही त मैले
हेर्नुहोस्, अहिले भनिसकियो, कारवाहीको दायरामा ल्याउने कुरा हो त्यो। कुनै कार्यकर्ताले गर्छ भने, कुनै नेताले गर्छ भने त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई घोक्रे ठ्याक लगाएर होइन जेलको चाहिँ चिरो सिँढीतिर धकेल्नुपर्छ त्यसलाई। हेर्नुहोस्, त्यो त गर्नु पर्यो नि। केही आँट नगरिकन, केही साहस नगरिकन, केही उत्साह उमङ्ग नगरिकन, दिमागलाई अलिकति फ्रेस नगराइकन, सिस्टममा देखा ल्याउँछु भनेर काम नगरिकन के यो देश बन्नेवाला छ ऋषिजी?
अब त्यो त भन्नुहुन्छ तपाईँहरू आफै।
विकृति विसङ्गतिलाई समूल रूपमा अन्त्य गर्ने काम नै महत्त्वपूर्ण कार्यभार हो।
यहाँनिर मैले जोड्न चाहेँ के भने, तपाईँ यो हरेक कुरा नियन्त्रण गर्नुपर्छ भन्नुहुन्छ।
हेर्नुहोस्,
तपाईँ राजनीतिक दलले चुनाव त लड्दाखेरि अथवा उम्मेदवारहरू बनाउँदाखेरि नै विभिन्न किसिमका फौजदारी जघन्य खालका अपराध भोगेका मान्छेहरूलाई शुद्ध जनप्रतिनिधिको रूपमा छानिने मौका दिनुभएको छ। यो कसरी सम्भव छ?
होइन, ठिक कुरा गर्नुभयो। त्यो कुरालाई हामीले हटाउनुपर्छ, किनभने राजनीति गरिएको सन्दर्भमा त्यहाँ आउने फोहोरहरूलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने हामी अघि बढ्न सक्दैनौँ। तपाईँहरूले अझ आवाज बुलन्द गर्नुपर्छ। नारायण मरासिनीले केही मिस्टेक गर्यो भने घोर विरोध गर्नुपर्छ ऋषिजीले, तपाईँहरू गर्नु पर्यो। आज इन्टरभ्यू लिनुभएको छ, केही कुरा भन्न चान्स दिनुभएको छ नि, मैले गल्ती गरेँ भने तपाईँले क्रिमिनल भएर निर्मम रूपमा तपाईँले चाहिँ प्रहार गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, किनकि नेताहरू भ्रष्ट भयो भने, कार्यकर्ताहरू भ्रष्ट भयो भने के समृद्धि आउला? के देशले काँचुली फेर्ला? के हामीले भनेका कुराहरू होलान्? हुँदैन, डेफिनेटली हुँदैनन्। राजनीतिमा अपराधीकरण छ भने त्यसलाई हटाउनुपर्छ। म तपाईँलाई के पनि अनुरोध गर्न चाहन्छु भने टाइम डाइरेक्ट भनिन्छ ऋषिजी, समय नै खिइन्छ भने 100% आशा नगर्नुहोस्। यो 100% हामीले आशा गर्न लाग्यो भने त्यो हुनेवाला छैन। तर त्यो पनि के हो भन्नु होला भने रिलेटिभली राम्रो, कम्पेरिटिभली राम्रो कुरा हो त्यो, अझ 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 बढी गरौँ भन्ने कुरा हो। त्यसो भएको हुनाले त्यो दिशातर्फ हामी अघि बढ्न जरुरी छ, त्यो हामी अघि बढ्नुपर्छ। र अहिले मैले अहिले पनि भनिसकेको छु, हाम्रो आश लाग्ने एउटा नेतृत्व हामीले पाएका छौँ, हामी केही गर्न सक्छौँ। परिवर्तन अवश्यम्भावी छ, हामी सकारात्मक परिवर्तन यो देशमा ल्याएर छोड्छौँ। यसमा हामी कन्फिडेन्ट भएर लाग्नुपर्छ। हामीले के कति कुर्बानी गर्नुपर्ने हो हामीले गर्नुपर्छ। म त्यसतर्फ चाहिँ अग्रसर छु। नारायण मरासिनीले यो गर्नु पर्यो सांसदको रूपमा, यो चाहिँ यसले चाहिँ कुर्बानी गर्नु पर्यो, त्याग गर्नु पर्यो भन्दा म तयार छु, ज्यान दिन पनि तयार छु।
हुन्छ, यहाँको इच्छा पुरा होस्, हाम्रो शुभकामना।
हस्, यहाँलाई हार्दिक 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 धन्यवाद। फेरि फेरि भेट गरौँला। अब यो कुराले के हुँदो रहेछ फेरि पछि यसलाई समीक्षा गर्ने किसिमले पनि एकचोटि फेरि यहाँलाई मैले आमन्त्रण गर्छु फेरि मैले।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि हार्दिक धन्यवाद।
नयाँकलम.कमको यो समृद्ध नेपाल श्रृङ्खला 3 यहीँ सकिन्छ। यो श्रृङ्खलाबाट क्यामेरामा सागर काफ्ले सहित ऋषिराम उपाध्याय बिदा हुने अनुमति चाहन्छु। नमस्कार।